सुरु गर। तिमीसँग जे छ, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, त्यहीँबाट सुरु गर। राम्रो समय कुरिरहेका छौ भने त्यो राम्रो समय अहिले नै हो, सुरु गर। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा धेरै समयपछि हजुरहरूलाई स्वागत छ। हो, हामी कुनै पनि कुराहरू गर्नलाई कुरिरहेका हुन्छौँ। एउटा पर्फेक्ट समय, सबै कुरा पर्फेक्ट हुन्छ, मैले सोचे जस्तै हुन्छ अनि सुरु गर्छु भनेर कुरिरहेका हुन्छौँ। तर त्यो कहिल्यै पनि हुँदैन। तपाईको क्षमतामा होस्, तपाईको अरू भौतिक कुराहरूमा होस्, सरसामानहरू होस्, सोचे जस्तो पर्याप्त कहिल्यै पनि हुँदैन र हामीले सोचेको कुरा कहिल्यै पनि सुरु गर्न पनि सक्दैनौँ। त्यसैले हामी जहाँ छौँ, हामीसँग जे छ, हामीसँग जति छ, ती कुराहरूबाटै सुरु गर्नुपर्छ। हामीले धेरै सफल व्यक्तिहरूले पनि सानोबाटै कुनै पनि कुरा सुरु गर्नुभएका इतिहासहरू पढेका छौँ। त्यसैले हामीले पनि म पर्फेक्ट भएपछि, म सबै कुरा पर्याप्त भएपछि गर्छु भनेर सोच्नु हुँदैन र हामीले भोलि गर्छु भनेर पनि सोच्नु हुँदैन, किनभने भोलि कहिल्यै पनि आउँदैन। भोलि गर्छु, भोलि गर्छु, भोलि गर्छु भन्दा हाम्रो बहुमूल्य समयले हामीलाई पछाडि धकेलिरहेको हुन्छ, हामीलाई छोडेर गइसकेको हुन्छ। गर्ने मान्छे कहाँ पुगिसकेको हुन्छ, सफल भइसकेको हुन्छ, तर हामी भोलि गर्छु भनेरै अल्झिरहेका हुन्छौँ। हो, मलाई पनि लामो समय त्यस्तै भयो। मैले राम्रोसँग डेली भिडियो अपलोड गरिरहेको थिएँ। विशेष कारणले गर्दा केही समय ग्याप भयो। यो काम सकिन्छ अनि म भिडियोलाई कन्टिन्यू गर्छु भन्ने मेरो सोच थियो। तर मैले छोडेपछि भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला, भोलि चाहिँदेखि म गर्छु भन्दा भन्दै 9-10 महिना मेरो यत्तिकै गयो। 9-10 महिनामा कति राम्रो भइसकेको हुन्थ्यो, जे पनि हुन सक्थ्यो नि त हैन, धेरै माथि पुग्न पनि सकिन्थ्यो। तर म जहाँ छु त्यही मात्र रहेँ। मसँगै काम गरिरहनु भएको साथी कति माथि पुगिसक्नु भएको हुन्छ। त्यसैले त भनिन्छ हामीले त्यो समय पनि काम गर्नुपर्छ जुन समय हाम्रा प्रतिस्पर्धीहरू सुतिरहेका हुन्छन्। त्यसरी काम गर्दा नै हामी उनीहरूभन्दा एक कदम अगाडि पुग्छौँ। त्यसैले यो भोलि बाद सबै कुरा पर्फेक्ट भएपछि गर्छु भनेर कहिल्यै पनि कुर्न नहुने रहेछ। भोलि भोलि भन्दाखेरि मैले धेरै कुराहरू छुटाइसकेको छु। न बितेको समय फर्केर आउँछ, न हामीले सोचेको काम नै हुन्छ। त्यसैले जे गर्नु छ, जति छ, जे छ, आजैबाट सुरु गर्नुपर्छ। सुरु गर्दै गर्दै अगाडि बढ्दाखेरि हामी धेरै अगाडि थाहै नपाई पुगिसकेका हुन्छौँ। त्यसैले प्लिज कोही पनि भोलि बाद भोलि भोलि भनेर पनि नपर्खिनुहोस्। सबै कुरा सम्पन्न भएपछि कुनै पनि कुरा गर्छु भनेर पनि नपर्खिनुहोस् है। यो मैले तपाईहरूलाई मैले भोगेको, मैले अनुभव गरेको कुराहरूबाट सेयर गर्दैछु। मैले भोलि गर्छु भोलि गर्छु भन्दाखेरि धेरै महिना भिडियो अपलोड गरिन, स्टप भइसक्यो। मेरो युट्युब च्यानलमा के पनि छैन अहिले। कहाँ पुगिसक्नु भयो मसँगै गर्ने साथीहरू। यो मात्र होइन, यो त एउटा एक्जाम्पल मात्र हो। यो बिजनेसमा होस्, अरू फिल्डमा होस्, सबै कुरामा लागू हुन्छ। भोलि उठ्छु, भोलि चाहिँ चाँडै उठ्छु, एक्सर्साइज गर्छु भन्यो, अह कहिल्यै पनि उठ्न सकिँदैन। त्यो हुँदाखेरि मोटोपन बढ्छ, हाम्रो शरीरमा धेरै रोगहरू लाग्छ, अल्छी भइन्छ। झारक जुरुक्कै ल उठ्ने हो भनेर उठ्यो भने उठ्यो उठ्यो, हामीले गर्नुपर्ने सबै कुराहरू गर्छौँ। भोलिदेखि पढ्छु भने अह कहिल्यै पनि पढिँदैन। पढ्ने मान्छे, गर्ने मान्छेले कति ज्ञान आर्जन गरिसक्नु भएको हुन्छ, भोलि भनेर बस्ने मान्छे जहाँको त्यही। यसले हामीलाई रोगी बनाउँछ, मोटोपन लिएर आउँछ, अल्छी बनाउँछ। हाम्रो कति धेरै इन्कम हुन्छ नि त राम्रोसँग गर्यौँ भने गरिबी निम्त्याउँछ, बेफाइदा बाहेक केही पनि छैन। त्यसैले जे गर्नु छ आजै अहिलेबाट सुरु गरिहालौँ। यसले नै हामीलाई अगाडि बढाउँछ। यो अल्छीपन, भोलिवाद हाम्रो लागि हुँदै होइनन् जसले केही गर्न चाहन्छ। त्यसैले हामीले भोलिवाद एकदमै हानिकारक छ, यसलाई पनि छोड्नुपर्छ। पर्फेक्ट भएपछि गर्छु, सबै कुरा मसँग हुन्छ अनि गर्छु भनेर पनि उठ्नै हुँदैन। हामीले बिहान उठ्ने, आफ्नो नियमित कामहरू गर्ने, एक्सर्साइज गर्ने, हामीसँग पर्याप्त समय हुन्छ। अल्छीपनले मात्र म भ्याउँदिन, मसँग समय छैन, यो बहानाबाजी मात्र हो। सबै कामहरू हामी भ्याउँछौँ विशेष परिस्थिति बाहेक। त्यसैले विशेष परिस्थिति जहाँ सम्भवै छैन त्यो समयमा हामीले केही कुराहरू छोड्न सक्छौँ, तर नियमित जे जे गर्ने हो त्यो चाहिँ गर्नै पर्छ है। यसैमा हामी सबैको भलाइ छ, यसैमा सफलता छ, यसैमा हाम्रो खुसी पनि छ। जब हामीले भोलि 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 भनेर गर्दैनौँ नि, लास्टमा पश्चाताप मात्र हो हाम्रो हातमा लाग्ने। हेर, मैले गरेको भए म कहाँ पुग्थेँ, मसँगै गर्ने यो व्यक्तिहरू कहाँ पुगिसक्नुभयो। लास्टमा पश्चाताप मात्र बाँकी रहन्छ। जब हामी गर्छौँ नि, मैले गरेँ, जति जे होस् न, गर्न त गरेँ, प्रयास त गरेँ, आत्मसन्तुष्टि हुन्छ। र जीवनमा सबैभन्दा ठुलो भनेको पनि आत्मा सन्तुष्टि हो। त्यसैले जे गर्नु छ आजैबाट गरौँ। हवस् त, अर्को भिडियोमा तपाई अनि मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्म आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।